वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 श्लोक सङ्ख्या 11। श्रद्धात स्वैतान मतां मह्यं जुष्तां यद् ब्रह्मवादिभिः येन मामभयं याया मृत्युं ऋच्छन्ति अतद्विध। श्रद्धात स्वैतान मतां मह्यं जुष्तं ये ब्रह्मवादिभिः येन मामभयं याया मृत्युं ऋच्छन्ति अतद्विध।
श्रद्धत्स्वैतन्मतं मह्यं जुष्टं यद्ब्रह्मवादिभिः येन मामभयं याया मृत्युमृच्छन्त्यतद्विद।
माताजीहरू।
श्रद्धात्स्वैतन्मतं मायं जुष्टं यद्ब्रह्मवादिभिः
जुष्टं
येन माम् अभयं याया मृत्युं ऋच्छन्ति यताद्विदः।
श्रद्धा अर्थ यस प्रकार छ। श्रद्धस्व हजुर निश्चित रहनुहोस्, यतत् यस विषयमा मतम उपदेश मह्यम मेरा जुस्तम पालना गरिएका यत जुन ब्रह्मवादी आध्यात्मवादीहरूद्वारा येन जसद्वारा माम मलाई अभयम भयरहित या यह हजुर पुग्नुहुनेछ मृत्युम मृत्यु ऋच्छन्ति प्राप्त गर्दछ अतद्विदः जो यस विषयमा अवगत छैनन्। हे आमा, जो अध्यात्मवादी छन् तिनीहरूले निसन्देह मेरा उपदेशहरू पालना गर्नेछन् जुन मैले हजुरलाई बताएको छु। हजुर निश्चित रहनुहोस्। यदि हजुरले यो आत्मसाक्षात्कारको मार्गलाई पूर्ण रूपले तय गर्नुभएमा हजुर समस्त भयानक भौतिक कल्मषहरूबाट मुक्त भएर अन्तमा मै कहाँ पुग्नुहुनेछ। आमा, जो व्यक्तिहरू भक्तिको यो विधिप्रति अवगत छैनन् तिनीहरू जन्म मृत्युको चक्रबाट मुक्त हुनै सक्दैनन्। तात्पर्य by His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada की। भवसागर चिन्तै चिन्ताले पूर्ण रहेका कारण भयानक छ।
यस भौतिक जगतबाट पार हुनेहरू स्वत समस्त प्रकारका भय तथा चिन्ताहरूबाट मुक्त हुन्छन्। जसले भगवान कपिल देवद्वारा प्रतिपादित भक्तिको विधिलाई अपनाएका छन् तिनीहरू सजिलै मुक्त हुन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण भगवान श्री शालिग्राम भगवान सम्पूर्ण गर्छु। सो यो श्लोक चाहिँ अत्यन्तै प्रिय छ, किनभने यसको ट्रान्सलेसनमै छ my dear mother. सबैभन्दा प्रेम हामीले चाहिँ यदि चाहिँ एउटा आमाको लागि पुत्र एकदमै स्नेह हुन्छ भने, अब आमाले गरेको जसरी हाम्रो पूर्व प्रभुजीहरूले पनि बताउनु भयो कि भगवान ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। हामीले जस्तो तरिकाले रेसिप्रोकेट गरेका हुन्छौँ, जस्तो तरिकाले हामीले चाहिँ भगवान अगाडि हामी प्रस्तुत हुन्छौँ, त्यही अनुसारको भगवानबाट हामी आदान प्रदान पनि पाउँछौँ। भने पछाडि यता जब एउटा चाहिँ आमाले उहाँ मेरो पुत्र हो भनेर चाहिँ जब यो मान्नुहुन्छ भने भगवानले पनि उहाँ मेरो एकदमै प्रिय आमा हो भनेर चाहिँ उहाँले के गर्नुहुन्छ त मान्नुहुन्छ। सो यस्तै एउटा चाहिँ लीला छ, कस्तो प्रेम हुन्छ भगवान र भक्तको बिचमा, कस्तो प्रेम हुन्छ भन्ने कुरा एउटा यो राजस्थानको एउटा चाहिँ कथा रहेको छ। एकदमै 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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हेर्नुहोस्, वास्तवमा भन्यो भने यदि कोही भक्तले भगवान श्री हरिको नाम हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यदि जप गर्छ भने, यदि नामको आश्रय लिन्छ भने त्यो भगवानको लागि कति प्रिय हुन्छ भन्ने कुरा हामी एउटा स्टोरीबाट हामीले बुझ्नेछौँ। एकचोटि यो चाहिँ यो कहाँको स्टोरी हो भन्दाखेरि यो राजस्थानको एउटा स्टोरी छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि यो डाकोर, राजस्थानको एउटा डाकोरमा एकजना भक्त हुनुहुन्थ्यो रामदासजी। रामदासजी केवल उहाँले भगवान श्री हरि द्वारकानाथको दर्शन गर्नको लागि तपाईँको डाकोरदेखि द्वारकासम्म 500 किलोमिटर उहाँ पैदल हिँड्दै जानुहुन्थ्यो र हिँड्दै जति बेला पनि उहाँले चाहिँ भगवान श्री हरिको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, उहाँले केवल भगवानको नाम लिनुहुन्थ्यो। माथि तुलसीलाई लिएर आफ्नो साथमा लिएर हिँड्ने गर्नुहुन्थ्यो र उहाँ त्यहाँबाट द्वारकासम्म जाँदाखेरि ठ्याक्कै तपाईँको कति दिन लाग्थ्यो? 14 दिन जस्तो लाग्थ्यो। त्यस पछाडि उहाँ एकादशी उहाँ चाहिँ द्वारकानाथको दर्शन गर्नुहुन्थ्यो र दर्शन गरेर उहाँले के गर्नुहुन्थ्यो त भन्दा गोमती सागरको सङ्गममा उहाँले स्नान गर्नुहुन्थ्यो। अनि फेरि घर फर्केर आइसके पछाडि फेरि उहाँ चाहिँ जानको लागि फेरि एक महिनामा दुईटा एकादशी हुन्छ। अनि फेरि घर फर्कन साथ 2 दिन घर बसिसकेपछि फेरि उहाँ चाहिँ के गर्नुहुन्थ्यो, फेरि द्वारकानाथको दर्शन गर्नलाई यसरी जानुहुन्थ्यो। जति बेलै मुखमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी उहाँले चाहिँ सदैव नामको आश्रयमा श्री हरिलाई स्मरण गर्दै उहाँको नाम उच्चारण गर्दै भगवानको दर्शन गर्न जानुहुन्थ्यो। उहाँ घरमा केवल 2 दिन मात्र बस्ने गर्नुहुन्थ्यो, किनभने जाने बित्तिकै यता एकादशी आइहाल्छ, फेरि उता गयो, फेरि यता फर्किने बित्तिकै फेरि एकादशी आइहाल्थ्यो। अनि उहाँले द्वारिकाधीशको नाम अविरल निरन्तर रूपमा निरन्तर मुखबाट नाम उच्चारण उहाँले गरिराख्नुहुन्थ्यो। त्यस पछाडि उहाँले यसरी नै उहाँले चाहिँ सदैव यसरी नै उहाँको जीवन बित्दै बित्दै जान्छ, जीवन बित्दै बित्दै जान्छ, केवल नाममा आश्रित हुनुहुन्थ्यो। भक्ति भनेको कुनै के भन्नुहुन्छ भन्दाखेरि भक्ति भनेको कुरा यही हो कि जब एक कुरामा तपाईँको श्रद्धा जागृत हुन्छ, एक कुरामा भगवानको नाममा मानौँ, यदि भगवानको नाममा मात्र यति हामीसँग श्रद्धा छ भने कस्तो हुन्छ भन्ने कुरा अब हामी बुझ्दैछौँ। त्यस पछाडि यो धेरै पुरानो घटना पनि होइन, यो 600 वर्ष अगाडिको घटना हो। त्यस पछाडि जब उहाँ वृद्ध भएर भगवान द्वारकानाथको दर्शन गर्दाखेरि द्वारकानाथले भन्नुहुन्छ, हे रामदास, अब तिमी वृद्ध भइसक्यौ, अब तिमी आउनु पर्दैन, तिमी घरमै बस, तिमी आउनु पर्दैन, तिम्रो यो परिश्रम देखेर मलाई दुःख लाग्छ भनेर चाहिँ उहाँले बताउनुहुन्छ। अनि त्यस पछाडि रामदासजीले भन्नुहुन्छ, हे भगवान, मसँग त यही एउटा मात्र कुरा छ, तपाईँको नाम छ अनि तपाईँको दर्शन छ। अब यसलाई नै तपाईँको मैले छोडिदिएँ भने अथवा यसलाई नै तपाईँले छोडिदेऊ भन्दै हुनुहुन्छ, म यसलाई छोड्न सक्दिनँ भगवान, म यसलाई कदापि पनि छोड्न सक्दिनँ भनेर उहाँले भन्नुहुन्छ। होइन कि रामदास, तिमी यस्तो वृद्ध भइसक्यौ, म तिम्रो यो दुःख म सहन सक्दिनँ भनेर उहाँले भन्नुहुन्छ। त्यस पछाडि अन्तिममा चाहिँ भगवान द्वारकाधीशले के भन्नुहुन्छ भन्दा, हे रामदास, सुन त, म पनि तिमी बिना बस्न सक्दिनँ। त्यसो भए यसो गरौँ, भोलि तिमी बैलगाडा लिएर आऊ, त्यस पछाडि तिमी र म त्यस पछाडि त्यहीँ दुवैजना यहाँबाट टाढा जाउँला। म पनि तिमी बिना बस्न सक्दिनँ र तिमी पनि म बिना बस्न सक्दैनौ। अब तिमी उता गयौ भने मलाई तिम्रो विरहको अनुभव हुन्छ, त्यसैले हामी दुईजना कतै टाढा जाउँ जहाँ कसैले नभेटोस्, जहाँ हामीलाई कसैले नदेखोस्। हेर्नुहोस्, हाम्रो चाहिँ भौतिक संसारमा पनि भन्छौँ नि हामी, आ कहीँ दूर चले जाए हम भन्छन् नि। त्यस्तै गरेर भगवान्ले पनि भन्नुहुन्छ, हामी यस्तो ठाउँमा जाउँ जसलाई हामीले कसैले पनि नदेखोस् भनेर उहाँ जानुहुन्छ। हेर्नुहोस्, कतै टाढा जाउँ भनेर भन्नुहुन्छ। त्यस पछाडि मध्यरातमा तपाईँको चाहिँ रामदासजीले के गर्नुहुन्छ भन्दाखेरि बैलगाडा लिएर आउनुहुन्छ। अनि त्यहाँको कोही कोहीले देखेका हुन्छन् उसलाई, अरे ए तिमी यस्तो रातमा यो के गरिरहेको छ यो रामदासले, ए बिचरा बुढो भयो होला, अब हिँड्न सक्दैन, ल्यायो होला भन्ने हुन्छ। त्यस पछाडि द्वारकाको चाहिँ सबै ऐश्वर्यलाई छोडेर भगवान श्री द्वारिकाधीशले के गर्नुहुन्छ थाहा छ? एउटा वृद्ध रामदास जोसँग केही पनि थिएन, शरीरमा केवल तपाईँको चाहिँ एउटा वस्त्र मात्र उहाँको रहेको थियो। त्यस पछाडि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँको चाहिँ मध्यरातमा त्यो द्वारकाधीशले त्यो झ्याल फोरेर तपाईँको चाहिँ आफूले सुन सुन लिनुहुन्छ। सुन सुन सबै आफ्नो खजानाहरू द्वारकानाथले भगवान स्वयंले लिनुहुन्छ। त्यस पछाडि अनि तल झर्नुहुन्छ। झरिसके पछाडि चाहिँ रामदासले ल आउनुहोस् भनेर भन्दाखेरि अनि ल बसेँ म, ल ल चढाउ के अरे चलाउ भन्नुहुन्छ। अनि भगवान यो के लिएर आउनुभएको तपाईँले भन्दाखेरि अब त्यत्रो टाढा टाढा कतै जान छ होइन, खाजा खान परेन, त्यही भएर मसँग यति पैसा छ, त्यस पछाडि यो पैसालाई हामीले बेचेर चाहिँ के गरौँला त, खानेकुराहरू किनौँला भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि अनि म पनि हिँड्दैछु यहाँबाट भनिसके पछाडि अब केही न केही त सम्पत्ति त चाहियो, बाटोमा केही किन्नु पर्यो, खानु पनि पर्यो, त्यही कारणले गर्दाखेरि मैले यो लिएर आएको हुँ भनेर भन्नुहुन्छ। रामदासले भन्नुहुन्छ, प्रभु तपाईँ पनि कस्तो अचम्म गर्नुहुन्छ, मैले तपाईँलाई कहिले केही मागेको छु? मैले पैसा दिनु भनेको छु? धन दिनुहोस् भनेको छु? मैले के मागेको छु हजुरसँग? मैले सबै परिवार त्यागेर टाढा गएर बस्न म तयार छु, तपाईँ भने मेरो लागि सबै कुरा त्याग गरेर जान तयार हुनुहुन्न, अनि यो हामी बीच फेरि यो सम्पत्ति किन ल्याउनु भयो, यो माया किन ल्याउनु भयो प्रभु भनेर भक्तले चाहिँ भगवानलाई सम्झाउँदै हुनुहुन्छ। त्यस पछाडि उहाँले रामदासले चलाउनुहुन्छ। बिचरा वृद्ध व्यक्ति कति कति चलाउन सक्नु होला, बिस्तारै बिस्तारै चलाउनुहुन्छ। पछाडि भगवान्ले देखेर यी रामदासले यस्तो तालले त हामी कहीँ पनि पुगिँदैन, ए रामदास यसो गर त, म चलाउँछु तिमी पछाडि बस भन्नुहुन्छ। होइन होइन प्रभु, कहाँ तपाईँले बस्ने, म चलाउँछु नि भन्नुहुन्छ। होइन कि मलाई तपाईँले कहाँ तपाईँलाई यस्तो आउँछ त भनेर भन्नु। ए बाबा मलाई यसको धेरै पहिला अनुभव छ, मैले अर्जुनको पनि चलाएको छु त, तिमी पछाडि बस भन्नुहुन्छ। अनि त्यस पछाडि मध्यरातमा उहाँहरू हिँड्न सुरु गर्नुहुन्छ र भगवान्ले जब चलाउनुहुन्छ यस्तो तीव्र गतिमा लैजानुहुन्छ र रामदासलाई भन्नुहुन्छ तिमी विश्राम गर, म चलाउँछु भनेर। भगवान्ले यहाँ पनि हेर्नुहोस्, भगवान्ले भक्तको रथ हाँकिराख्नु भएको छ हेर्नुहोस्। त्यस पछाडि उहाँहरू टाढा जानुहुन्छ, टाढा जानुहुन्छ। यसरी नै गर्दै गर्दै उहाँहरू गइसके पछाडि भोलि बिहान हुन्छ, भोलि बिहान हुन्छ। अनि त्यस पछाडि मन्दिरका पुजारीहरू आउनुहुन्छ।
पुजारीहरूले आएर देख्दाखेरि मन्दिर खोल्नुहुन्छ, शङ्ख बजाउनुहुन्छ, आचमन गर्नुहुन्छ, भित्र भगवान हुनुहुन्न। भगवान कहाँ जानुभयो, कहाँ जानुभयो, कता जानुभयो, ल सीसीटीभी भनेर त भन्नु भएन। त्यति बेला सीसीटीभी हुन्थेन, हाहाकार मचियो त्यस पछाडि। अनि सबै त्यहाँका मान्छेहरूसँग कुरा गर्दाखेरि ए हिजो त त्यो रामदास चाहिँ मध्यरातमा यसरी आएको थियो, सायद त्यही रामदासले लिएको हुनुपर्छ, ए हो त्यसो भए जाम रामदासलाई खोज्नको लागि भनेर सबैजना चाहिँ के गर्नुहुन्छ त, जानुहुन्छ। उता भगवान श्री कृष्ण र भक्त कन्दमूल खाँदै एकाअर्कासँग कुरा गर्नुहुन्छ। अनि कुरा गरिसके पछाडि रामदास, हामी यसरी भागेर त आइयो, तर यो कुरा सबैलाई थाहा भइसक्यो कि तिमीले मलाई चोरेका हौ भनेर। रामदास भन्नुहुन्छ, अनि मैले तपाईँलाई कहाँ चोरेको हो र भगवान, तपाईँ आफै आउनु भयो होइन, तपाईँले आफैले भन्नुभएको होइन भन्नुहुन्छ। अनि होइन, मैले चोरेको तपाईँको चाहिँ तिमीलाई त्यस्तो लाग्ला होइन, तिमीलाई त त्यस्तो लाग्ला होइन, तर अरूहरूले त यही सोध्छन् नि त तिमीले मलाई चोरेको भनेर, अब के गर्ने त भनेर भन्नुहुन्छ। त्यस पछाडि अनि तपाईँ त्यसो भए जानुहुन्छ त भगवान् भन्नुहुन्छ। होइन रामदास, म फिर्ता जान चाहन्न, म तिमीसँगै बस्न चाहन्छु भन्नुहुन्छ। अनि त्यस पछाडि अनि त्यति नै बेला सबैजना मान्छेहरू त्यहाँ अब तिमी अब आउन आवाज सुनिन्छ। आवाज सुनिसके पछाडि अब के गर्ने त भगवान् भन्दाखेरि यसो गर, त्यसो भए त्यहाँ एउटा कुवा हुन्छ, यो कुवामा तिमीले मलाई चाहिँ त्यहाँ राखिदेऊ, त्यस पछाडि तिम्रो खोदल खादल गर्नलाई आउँछन् अनि आइसके पछाडि भेट्दैनन् अनि जान्छन् भनेर भन्नुहुन्छ। त्यस पछाडि उहाँले हुन्छ भगवान् म त्यही गर्छु भनेर अनि उहाँले भगवान्लाई त्यो कुवामा राखिदिनुहुन्छ। भित्र राखिसके पछाडि ए रामदास यहीँ रहेछ, ए तँलाई चोर पक्लास, खोइ खोज खोज खोज, यसले पक्कै भगवान्लाई यसले लुकाएको छ भनेर त्यस पछाडि सबैले खोज्न लाउँछन्, कतै पनि पाउँदैनन्। त्यस पछाडि होइन यसले कहीँ लुकाएको छ, यसलाई दण्ड दिनुपर्छ, यसले चोरेकै हुनुपर्छ भनिसके पछाडि रामदास मौन हुनुहुन्छ। अनि त्यस पछाडि ती सिपाहीहरूले यसैले चोरेको हुँ भनेर तपाईँको चाहिँ उनलाई पिट्न लाउँछन्, पिट्न लाउँछन्। वृद्ध शरीर रामदास छटपटाउनुहुन्छ, मूर्छित पर्नुहुन्छ। त्यस पछाडि उहाँ भुइँमा ढल्नुहुन्छ। भुइँमा ढलिसके पछाडि त्यो उतापट्टिको कुवामा रातो रगत बगिरहेको हुन्छ, रगत रताम्य भइरहेको हुन्छ। यो देखिसके पछाडि सबैजना त्यहाँका सिपाहीहरू यो के भइरहेको छ, रामदासलाई यता हानिराखेका छौँ, त्यहाँ कुवा रातो रगत कसरी बगेको छ, त्यहाँ कसरी आइरहेको छ भन्ने उहाँलाई उनीहरू एकदमै चकित हुन्छन् र त्यो कुवामा जान्छन्। कुवामा गइसके पछाडि पुरै रातो भएको थियो। त्यस पछाडि त्यो कुवामा गएर उनीहरूले चाहिँ के गर्छन् त भन्दा द्वारकाधीशको विग्रहलाई भेट्छन्। भगवान् श्री द्वारकाधीशलाई भेटिसके पछाडि हो यही रामदासले लुकाएको रहेछ नि त, प्रमाणित भयो भनेर भन्छन्। अनि त्यस पछाडि भगवान् बोल्न लाउनुहुन्छ, भगवान् हिँड्न लाउनुहुन्छ, ऐ ऐ ऐ दुःख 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 ऐ ऐ भनेर उहाँले चाहिँ के गर्नुहुन्छ, भगवान् बोल्न लाउनुहुन्छ। अनि त्यस पछाडि के भयो भगवान् तपाईँलाई के भयो भनेर पुजारीले भन्छ। त्यहाँ रामदास मूर्छित परेर ढलिराख्नुहुन्छ। ए ल हेर त भनेर चाहिँ यसरी चाहिँ फर्किनुहुन्छ। त्यो जुन कोराले हानेको चाहिँ डामहरू चाहिँ भगवान्को शरीरमा देखिन्छ, हेर्नुहोस्। अनि तिमीहरूले जुन रामदासलाई पिटिरहेका थियौ, रामदासको सम्पूर्ण प्रहार मैले मेरो ढाडमा लिएको थिएँ, किनकि त्यो प्रहार उसले सहन सक्दैन। ऊ मेरो भक्त हो, मेरो शरणागत हो, त्यसैले सबै प्रहार म आफूमाथि मैले लिएको छु। त्यस पछाडि हेर्नुहोस् भगवानको लीला, भगवानको शरीर भनेको भगवान।